फेरि एक परिवारको घर उजाडिएको छ। अफिसबाट घर जाँदै गर्दा 27 वर्षीय रेस्मिका परियारको बलात्कारपछि हत्या भएको छ। खोटाङको चुइचुम्मा गाउँपालिका 4 बतासीकी 27 वर्षीय रेस्मिका परियारको 6-7 जना दानवहरूले पालैपालो बलात्कार गरी हत्या गरेका छन्। रेस्मिका सदाझैँ अफिसबाट काम गरेर घर फर्कँदै थिइन्। सदा अफिसबाट 5 बजे घर पुग्थिन्। उनले श्रीमानसँग घर आउँदैछु भनेर फोन गरेकी थिइन्, तर त्यो फोन उनको अन्तिम आवाज बन्यो। श्रीमानले सोचे कोही कतै कुनै काममा अड्किन् कि त्यही भएर ढिला हुन सक्छ भनेर। बिस्तारै बिस्तारै अँध्यारोले छाउँदै थियो। समय बिस्तारै अगाडि बढ्दै थियो। रेस्मिकालाई फोन गर्दा उनको फोन उठिरहेको थिएन। श्रीमानको मनमा अनौठो सोच आयो। उनी झस्किन लागे। कतै बाटोमा मेरी श्रीमतीलाई केही त भएन भन्दै आत्तिँदै थिए। फोन नउठेपछि उनी श्रीमती खोज्न हिँडे। वरिपरि स्थानीयहरूसँग सोध्दै अगाडि बढ्दै थिए। श्रीमानले जताततै रेस्मिकाको बारे सोध्दै हिँड्छन्, तर अत्तो पत्तो समेत लाग्दैन। अन्तिममा जङ्गलको छेउमा एउटा चप्पल देखिन्छ। उनको मनमा चप्पल देखेपछि चिसो हुन्छ। खोजतलास गर्दा उनी यस्तो अवस्थामा देखिन्छन् जुन मान्छेले कल्पना समेत गर्न सक्दैन। चप्पलदेखि 150 मिटर तल मार्छे जङ्गलमा राति 8 बजे बलात्कार गरी छेद विच्छेद भएको अवस्थामा मृत शरीर फेला पर्छ। गाउँकै पञ्चमी बजारमा रहेको एक अजम्बरी साना किसान कृषि सहकारी संस्थामा कार्यरत उनी महिला कर्मचारी हुन्। उनले यो सहकारीमा काम गर्न लागेको करिब 1.5 वर्ष भयो। सरल स्वभावकी उनीमाथि कुन नरपिचासको आँखा लाग्यो। घटनाको प्रकृति हेर्दा रेस्मिकालाई बलात्कार गरी हत्या गरिएको आशंका गरिएको छ। प्रहरीले अनुसन्धान गर्दा घर फर्कँदै गरेकी रेस्मिकालाई आपराधिक मानसिकता भएका 5-6 जना व्यक्तिले बलात्कार गरी हत्या गरेको खुल्न आएको छ। प्रहरीले रेस्मिकाको हत्यामा संलग्न एकजनालाई नियन्त्रणमा लिई अनुसन्धान अगाडि बढाएको छ। हार्दिक श्रद्धाञ्जली रेस्मिका, तिम्रो आत्माले शान्ति पाओस्।